In the crossfire. It's caught in the crossfire.
सबैलाई नमस्ते, सबैलाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस। साथै यो नयाँ वर्ष, नववर्ष 2020को पावन अवसरमा सम्पूर्ण नेपाली, देश विदेशमा बस्नुभएका आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा प्रभु येशू ख्रीष्टको जन्मोत्सव र बडा दिनको यो पावन अवसरमा सबैलाई मेरी क्रिसमस भन्न चाहन्छु, ह्याप्पी क्रिसमस भन्न चाहन्छु। र विशेष गरिकन आज को दिन चाहिँ प्रभु येशू ख्रीष्टको जन्मदिन र उहाँको बर्थडे हामी मनाइराखेका छौँ। र यो चाहिँ यहाँ मात्रै नभएर सारा संसारमा प्रभु येशू ख्रीष्टको जन्मदिन मनाउने काम हुँदछ। र आज संसारमा आधी हिस्सा, संसारमा भएको 7 अरब मान्छेहरूमध्येमा आधी मान्छेले चाहिँ प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउने गर्दछ। त्यसै अनुरूप हामीले पनि विभिन्न मण्डलीहरूले, नेपालमा भएको मण्डली चर्चले पनि यो क्रिसमस मनाउने गर्छ। र आज हाम्रो बिलिभर्स इस्टर्न चर्च बेलबारीले पनि यो क्रिसमसको आज यो विशेष कार्यक्रम आयोजना गरेको छ। र यो क्रिसमस भनेको के हो भन्दाखेरि चाहिँ, विशेष गरिकन क्रिसमस भनेको चाहिँ प्रभु येशू ख्रीष्टको जन्मदिन र उहाँको जन्म चाहिँ आजभन्दा 2019 वर्ष अगाडि यरूशलेम सहरको बेथलेम गाउँको एउटा गाईको गोठमा उहाँको जन्म भएको थियो। अनि उहाँ चाहिँ सारा मानिसहरूको पाप क्षमाको निम्ति यो स्वर्गलाई छोडेर पृथ्वीमा आउनुभएको दिनलाई नै हामी क्रिसमस भन्छौँ र त्यो दिन नै हामी उहाँको जन्मोत्सव मनाउँछौँ। र उहाँको जन्म एक प्रकारले हेर्ने भने चाहिँ एकदमै, भनौँ न, एकदमै अदृश्य रूपमा उहाँको एकदम अनौठो उहाँको जन्म भएको छ। उहाँ संसारको मुक्तिदाता है, यो संसारकै एउटा मानिसहरूको पाप क्षमाको निम्ति उहाँ जन्मनुभयो। तर उहाँको जन्म चाहिँ एउटा सानो गाउँमा, एउटा गरिब परिवारमा, त्यति मात्र नभएर गाईको एउटा गोठमा उहाँको जन्म भयो। तर उहाँको जन्म चाहिँ एक प्रकारले हेर्ने हो भने देख्दाखेरि चाहिँ त्यो अनौठो भए तापनि एउटा अदृश्य अचम्मको थियो। त्यो चाहिँ परमेश्वरको इच्छामा थियो, किनभने संसारमा भएको सबै मानिसहरूको पाप क्षमाको निम्ति, उद्धार गर्नको निम्ति परमेश्वरले एउटा उपहारको रूपमा प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ एउटा सानो एउटा परिवारमा, एउटा सानो संसारको एउटा सानो सहरको एउटा सानो गाउँको पनि एउटा एकदमै गोठ जस्तो एउटा ठाउँमा चाहिँ उहाँले जन्म लिनुभयो। तर उहाँको जन्मले चाहिँ आज सबै मानिसहरूको पाप क्षमा भएको छ। किनभने परमेश्वरले भन्नुभयो, उहाँले भन्नुभयो, म संसारलाई प्रेम गर्छु र म आफ्नो पुत्र दिन्छु अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। अनि क्रिसमस मनाउनुको एउटा उद्देश्य के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ संसारकै मुक्तिदाता हुनुहुन्छ। उहाँ चाहिँ संसारकै मानिसहरूको पाप क्षमाको निम्ति संसारमा आउनुभएको। र मान्छेले घरमा हामी आफ्नो छोराछोरी जन्मँदा, आफ्नो जन्मदिन आउँदा हामी साथीभाइलाई बोलाएर, आफ्नो इष्टमित्रलाई बोलाएर खुसी साटासाट गर्छौँ, खुसी बाँड्छौँ भने संसारकै मुक्तिदाता येशू ख्रीष्टको जन्मोत्सव भएको कारणले गर्दाखेरि हामी चाहिँ यो क्रिसमस मनाइराखेका छौँ। र अन्तमा यो फेरि पनि म तपाईँहरूलाई सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका र यहाँ नेपालमा रहनुभएका सबैमा यो बडा दिन क्रिसमस, प्रभु येशू ख्रीष्टको जन्मोत्सव र आउँदै गरेको 2020को यो शुभ उपलक्ष्यमा उहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैमा हाँसो खुसी रहोस्, यो आउँदै गरेको वर्ष चाहिँ आशिषमय रहोस् भनेर सबैलाई म चाहिँ शुभकामना दिन चाहन्छु। म मात्रै नभएर हाम्रो सम्पूर्ण बिलिभर्स इस्टर्न चर्च परिवार बेलबारीले उहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।